गोसाइकुण्ड गाउँपालिका उपाध्यक्षको तर्फबाट र सिङ्गो गोसाइकुण्ड गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन, नमस्कार टसिदिले टक्राउन चाहन्छु। सर्वप्रथम त आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यस कार्यक्रमको शोभा बढाइदिन पाल्नुभएका माननीय मन्त्रीज्यूलाई आफ्नै गृह जिल्ला एवं गाउँपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै आज यस कार्यक्रममा पाल्नुभएका विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्णलाई पनि म कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हुन त हामीले अनौपचारिक रूपमा त यसअघि पनि माननीय मन्त्रीज्यूलाई बधाई दिइसकेका थियौँ, तर आज यस कार्यक्रमको अवसरमा म औपचारिक रूपमा हाम्रो आफ्नै गाउँठाउँको आदरणीय दाई यस्तो महत्त्वपूर्ण एउटा जिम्मेवारी पदमा प्रदेश सरकारको एउटा आर्थिक मामिला तथा योजना मन्त्री जस्तो पदमा पुग्नु भएकोमा खुसी व्यक्त गर्दै म गोसाइकुण्ड गाउँपालिका उपाध्यक्षको तर्फबाट र सिङ्गो गोसाइकुण्ड गाउँपालिकाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि म दिन चाहन्छु। अस्ति 21 गतेबाट सुरु भएको यो राष्ट्रपति रनिङ सिल्ड आज 23 गतेको दिन सम्पन्न हुन गइरहेको छ। तसर्थ यो अवधिभर दिन रात नभनी अहोरात्र खट्नुहुने तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू, राष्ट्र सेवा सुरक्षाकर्मीज्यूहरू, कर्मचारी मित्रहरू र सम्पूर्णलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज म विभिन्न विधाका विजयी खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु भने उपविजेता खेलाडी भाइ बहिनीहरूलाई हार नखान पनि म सुझाव दिन चाहन्छु, सान्त्वना दिन चाहन्छु। खेल हो, हार जित हुन्छ नै, एउटा टिमले जित्छ अर्को टिमले हार्नै पर्छ, तर यो हारलाई तपाईँहरूले हारको रूपमा नलिकन आत्मसात गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि आउने दिनमा सफलता मिल्ने नै छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने अर्को साल उपविजेता खेलाडी भाइ बहिनीहरूलाई प्रथम होस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। म समयको पाबन्दीलाई मध्यनजर गर्दै धेरै कुरा राख्न चाहन्न। हाम्रो गोसाइकुण्ड गाउँपालिकाभित्र रहेका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको खेल क्षमता अभिवृद्धिको लागि, समग्र खेल विकासको लागि हामीले सीमित बजेटको बावजुद पनि विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको यहाँ उपस्थित सम्पूर्णमा म स्मरण गराउन चाहन्छु। गोसाइकुण्ड गाउँपालिका तपाईँ हामी सबैको साझा घर हो, तसर्थ यसको सही संरक्षण सम्वर्धन गर्दै समृद्ध बनाउने तपाईँ हामी सबैको साझा सङ्कल्प हो। तसर्थ तपाईँ हाम्रो घर परिवारको एक सदस्य प्रदेश सरकारको एउटा आर्थिक मामिला तथा योजना मन्त्रालयमा भइरहँदाखेरि हामी हर्ष प्रफुल्ल हुँदै उहाँले आउने दिनहरूमा चाहिँ आफ्नो यो जिल्लामा गाउँपालिकामा अल्पकालीन र दीर्घकालीन योजनाहरू ल्याउनु छ भन्ने कुराको पनि म विश्वास राख्दै म धेरै कुराहरू राख्न चाहन्न। अन्त्यमा म फेरि पनि अनुशासित ढङ्गले उपस्थित सम्पूर्णलाई अनुशासित ढङ्गले सुरुदेखि अन्त्यसम्म कार्यक्रमको लाभ लिइदिनु हुन पनि अनुरोध गर्दै अन्त्यमा फेरि पनि सम्पूर्णलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, थुचिछे।